बेकार यस्तो गऱ्यो उस्तो गऱ्यो होइन, यो के हो यो? ओहो
ए के ए
गर्नु न, अलक्षिण लाग्छ के?
अनि के हो सुड्डोहरूले दिने गरेछ अरे नि त
दिने गरेछ अब के दिने?
सोलुसन।
ए
ए सोल्युसन रहेछ नि।
अनि समस्या चाहिँ के हो नि?
सुड्डोहरूलाई त समस्या त डल्लै चाहिएको रहेछ नि त नि। के समस्या कुरा गरेर हल्का दुःख सुख कुरो गरौँ सुड्डो हो।
होइन के हो तेरो गाउँको हो के हो, दुःख सुख कुरा गरौँ भन्छ त।
कहाँ मेरो गाउँको हुनु नि यस्तो
ए दुवैजना हेर्दा काले काले धुवासे धुवासे छ, तेरो गाउँको जस्तै।
होइन, कोइला खानीबाट उम्केर आए जस्तो छ, काम गर्न नसकेर।
त्यही त। ल ल ल ल भन्नु भन्नु के कुरो हो?
अनि यो घ्याम्पे सुड्डोको चाहिँ बिहे भएको हो।
घ्याम्पे रे तेरो। ए हजुर भइसक्यो हजुर, तपाईँ जस्तो त मेरो छोरो छ हजुर, तर यति साह्रो कालो चाहिँ छैन।
सुड्डोले त डल्लै बच्चा जन्माइसकेको रहेछ नि।
डल्ले भन्छ त नि।
डल्ले डल्ले जन्म, डल्ले जन्मी त डल्ले हो,
अनि चुसेको आँप जस्तो भएको रोग चाहिँ बिहे भएको।
भएको छैन, अब हुनेवाला छ।
बिहे चाहिँ चाँडो नगर क्या सुड्डो, लास्ट टेन्सन दिन्छ नि त बुढीहरूले फेरि।
सुझाव दिएकोमा धन्यवाद। अनि तपाईँको समस्या चाहिँ के त?
आमामा फेरि समस्या समस्या चाहिएको, आफूले लास्ट टेन्सन छ क्या सुड्डोहरू।
के टेन्सन छ त्यस्तो?
भनौँ न भनौँ, के टेन्सन छ?
के टेन्सन हुनु नि हो, मेरो केटाहरू इन्काउन्टरमा बेकारमा 10-12 गोली खाएर परमधाम भइरहन् नि।
ए ए ए डनको कुरा गरेको? हजुर पनि डन हो कि क्या हो?
आमामामा के साह्रो चिच्चाको हो, अलि बिस्तारो बोल न। अहिले प्रहरीले सुन्यो भने बेकारमा 8-10 गोली दिन्छ क्या।
अनि के हो यो त डन हो कि क्या हो? स्वर त त्यस्तै त्यस्तै सुनिन्छ त।
मलाई नि त्यस्तै लाग्दैछ, अब के अन्त?
त्यही त नि बेकार।
यसो गर्नु, समस्या सोध्नु, समस्या
म सोध्दिनँ, तँ सोध्न।
कहाँ म सोध्छु त्यस्तो अप्ठ्यारो।
त सोध्न भने।
सोध्नु सोध्नु,
सुड्डोहरू
ए ए ए सोध्न।
ए सोधिनु सोध।
ल ल ल ल हजुरको चाहिँ समस्या के छ हजुर, भन्नुहोस् न हजुर।
आमामा मेरो समस्या चाहिँ झगडा गरिराख्नु मन लाग्छ के, झगडा नगर्ने उपाय बताइदिनु पर्यो।
अझै झगडा गर्न मन लागिरहेछ?
आमामा लागिरहेछ नि हो,
त्यसरी त आमामामा भनेर हुन्छ? हुँदैन नि। मारकाट झै झगडा मारपिट गर्नु हुँदैन, फेरि तपाईँलाई पनि इन्काउन्टरमा गरिदिएला नि त।
भुवन त गयो त।
अनि
त्यो त हो कि, तर मन मस्तिष्कमै झगडा बसिरहेछ, त्यो चाहिँ कसरी हटाउने, त्यसको सोलुसन चाहिँ के हो?
अब सोल्युसन हामी बताइदिइहाल्छौँ नि, होइन? हामी बताइदिन्छौँ।
त्यसैले त हाम्रो नामै सोलुसन प्रसाद।
प्रसाद भन्ने चिज त राम्रो हो नि।
अनि अनि अनि
अब तपाईँलाई सोल्युसन बताइदिन्छौँ होइन? यसो गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, हामी के के भन्छौँ सुन्नुहोस्।
बन्द गर्नुहोस्।
अनि त्यो रिस राग डा झै झगडा चाहिँ बाहिर हटाउनुहोस्, एकदम राम्रो मार्मिक तरिकाले सोच्नुहोस्।
ल
ल आँखा बन्द गर्नुहोस्।
प्लिज
आमामा आँखा बन्द गरेपछि हुन्छ?
हुन्छ भने Please close your eyes.
हुन्छ, के आउला ठड्यायो? English सजिलो छ। अब सोच्नुहोस्।
तपाईँलाई चाहिँ प्रहरीले लखटिरहेछ लखटिरहेछ, तपाईँ अगाडि अगाडि प्रहरी पछाडि पछाडि, तपाईँ अगाडि अगाडि प्रहरी पछाडि पछाडि।
ल
अब ठ्याक्क तपाईँ लड्नुभयो, प्रहरीले तपाईँलाई ठ्याक्क समातेर लट्ठीले तर पुरा ढाडमा हान्यो, सम्झिनु भयो? ढाडमा हान्यो, तपाईँको करङ भाँचियो। त्यसपछि गालामा प्रिङ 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 यस्तो बजायो गरेर बजायो, तपाईँको गाला पनि दुख्यो, रनक्क रन्जी पनि सक्यो। सम्झिनुहोस्, अझ सम्झिनुहोस्। त्यसपछि तपाईँको त्यो ठाठारी जुरेली कटको कपालमा त च्याप्प समातेर पुलिसले त प्रहरीले त भुत्ल्यायो। सम्झिनुहोस्, अझ सम्झिनुहोस्। तपाईँलाई त भएको तपाईँको कपडा सपडा, यो कपडा सपडा यो छालामा यस्तो हान्यो कि कोरै कोराले बेल्ट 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 कोरा पनि होइन, बेल्टले हान्यो। सम्झिनुहोस्, अझ सम्झिनुहोस्, अझ भन्छ।
अनि म भन्छु। अनि त्यसपछि पुलिसहरू तपाईँ अगाडि अगाडि, पुलिसहरू पछाडि पछाडि, अब पछाडि पछाडि आज तपाईँलाई त्यही बेल्ट सेटले के केले ड्याम कि ड्याम हाने, एकदम तपाईँलाई तनाव भयो। तनाव भएर तपाईँ मर्नु नबाच्नु भयो, तपाईँको नाक बटारेर फालिदियो, मुख त अलि सिगान के के सिगानबाट जान्छ होइन, अनि तपाईँको कान त्यो रुद्र घन्टी सब झिकेर फालिदियो।
अनि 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 प्रहरीले फेरि प्र्याक्टिकली गरौँ, च्याप्प समात्यो तपाईँलाई यसरी नै प्रहरीले यस्तो समातेर घुमाएको त तपाईँ याद गर्नुहोस्, अझ तपाईँको गालामा यसरी पड्काए, यसरी पड्काए हो, यसरी सम्झ। अब पड्क्यो त्यो सम्झिरहनु, फेरि तपाईँलाई समात्यो। अब अझ तपाईँले भन्नु,
अनि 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 यस्तो भयो होइन, अनि के भयो भन्छ कि यस्तो भयो, यस्तो भयो है। अनि त्यसरी हाम्रो प्रहरीले है, फेरि हामीले हानेको छैन, हामीलाई त्यो रिस नपुग्नु।
ढाडमा पनि हान्यो,
अनि त्यसपछि तपाईँको यो रुद्र घन्टी छ नि, गर्दन समातेर यसरी तानो होइन।
गर्दन समात्यो, कान तर घन्टी बजा हान्यो। सम्झिनुहोस्, अझ सम्झिनुहोस्, तपाईँ कस्तो फिल भइरहेछ। अब एकछिन आँखा खोल्न दिने हो कि?
ल अब आँखा खोल्नुहोस् बिस्तारै।
अहिले चाहिँ अब झगडा गर्न मन लाग्यो छोड।
मेरो मस्तिष्कबाट त हट्दै हटेन हो।
हटेन रे ब्रो त्यसको।
फेरि आँखा बन्द गर्नुहोस्, फेरि आँखा बन्द गर्नुहोस्।
फेरि दिने।
Once more.
Once more please. Okay okay, you can go.
अनि सम्झिनुहोस्, अब के सम्झिनुहोस् भने तपाईँलाई चाहिँ चट्ट फेरि लखटिरहेको छ, लखटिरहेको छ। कसले भन्दाखेरि तपाईँको त्यो दोस्रो ग्याङले, तपाईँ जस्तो डन अर्को डनले चाहिँ यस्तो लखटिरहेको छ है। आमामामा, तपाईँ अगाडि अगाडि 12 जना केटा र पछाडि पछाडि आम यत्रो हात हतियार, तपाईँले त चट्ट हात हतियार खुकुरी फिल्म हो नि यो नि हो, स्वाट्ट हाने। त्यसपछि अर्को केटा आयो, झ्याप्प छातीमा बजायो, यस्तरी बजायो, एउटाले तपाईँलाई ट्याप्प समात्यो हो। यसो
हान्नु होइन।
के तपाईँलाई त दिएको यस्तो दिएको त्यही गऱ्यो, त्यसले त केही भन्नै पाउनु भएको छैन तपाईँले अहिलेसम्म, बुझ्नुभयो? तपाईँले त रगतै रगत भइसक्यो अब।
रगत भयो, खुकुरी भए अझ रियल देखिन्थ्यो है।
अनि त्यस्तो भइरहेछ। अब के फिल भइरहेछ? बिस्तारै आँखा खोल्नुहोस् त, अब आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्।
आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्। अहिले झगडा
झगडा गर्न मन लाग्छ
मेरो त मस्तिष्कबाट हट्दै हटेन हौ।
होइन? के हो यसलाई त मारेपछि मात्र हट्छ कि क्या हो?
खै के हो अब, फेरि गर्ने।
फेरि ट्राई गर्ने, फेरि ट्राई गर्ने, गरौँ न त होइन? गर्नेलाई के जान्छ?
आँखा बन्द गर्नुहोस्।
Please close your eyes.
ल अब एकदम मनन गर्नुहोस्, एकदम पीडामा हुनुहुन्छ तपाईँ, मनन गर्नुहोस् होइन, शान्त स्वभावबाट टक्क मनन गर्नुहोस्। अब दिउँ त दुई चारवटा।
अनि त्यसपछि तपाईँ घाइते हुनुभएको छ, हस्पिटलमा हुनुहुन्छ, तपाईँको आमा आउनु भएको छ तपाईँलाई भेट्न गाउँबाट। तपाईँको आमाले तपाईँलाई भनेको छ, ए मेरो छोरो, ए मेरो धर्मपुत्र, के भन्छ यसलाई?
ए मेरो बाबु
धर्मपुत्र होइन, आफ्नै पुत्र होला। छोरो तँलाई यस्तो के भयो, तँ के भइस् भने म कसरी बाँच्छु, तँलाई के भयो, तलमाथि भयो भने म कसरी बाँच्छु भनेर आमाले भनेको छ। अनि तपाईँ पनि आँखाभरि आँसु पार्नु भएको छ, रुनु खोज्नु भएको छ, पीडामा हुनुहुन्छ, पीडा रुइसक्यो, रुइसक्यो, आइसक्यो। अनि त्यसपछि तपाईँको आमाले तपाईँले हेर बाबु यस्तो नगर, हेर तिम्रो बाबा पनि छैन, सबै जे भन्नु छ मै हुँ, मेरो पनि को नै छ र तै एउटा छोरा होस् भनेर आमाले भन्यो। तपाईँ ए ग्वाँ ग्वाँ रुनुभयो, हस्पिटल थर्किने गरी
हस्पिटल फर्किने रुनुभयो।
रुँदैछ,
अनि अब प्रहरीहरूले त्यो गोली हानेको पनि सम्झिनुभयो, तपाईँको खुट्टामा गोली लागेको छ।
गोली लागेछ।
अनि यस्तो झै झगडाले गर्दाखेरि चाहिँ म मरौँ न बाँच्नु भएको छु भन्ने सोचिरहनुहोस्, सोचिरहनुहोस्।
अनि फेरि त्यो गोली लागेको खुट्टा चाहिँ नि हस्पिटलमा अब डक्टरले काट्नुपर्छ भनेको छ।
आमामामा,
त्यसपछि झन् तपाईँलाई पीडा भएको छ, अब पीडा भइरहेको छ, यस्तो पीडा भइरहेको छ, तपाईँलाई रुनु मन लागिरहेको छ, छटपट भइरहेको छ, तपाईँलाई के गरौँ के गरौँ भइरहेको छ, तपाईँ के गर्न सक्नुहुन्न।
तपाईँ अन्तिम अवस्थामा हुनुहुन्छ, जहाँ अब 2 दिनको दादागिरीले तपाईँको ज्यान धरापमा छ, जोखिममा छ।
अनि अब तपाईँ DON done होइन, DOG डग भइसक्यो। अनि त्यसैले तपाईँ अब केही गर्नु मन लागेको छैन जस्तो फिल भइरह्यो होला। यसरी फेरि बिस्तारै आँखा खोल्नुहोस्, ए खोल्नु, बिस्मारी परेछ, बिस्तारै खोल्नुहोस्, खोल्नु भयो।
आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्।
ल भन्नुहोस् अब तपाईँलाई के फिल भइरहेछ?
अझै लागिरहेछ भने मलाई त। गयो म त कहिले
हामी जानु आँटिसक्यो हौ, के हो जाँदैन त? अझै झगडा गर्नु मन छ?
अझै झगडा गरेर लास्टै मन लागिरह,
हात पाखुरा सब चिलाइरहेछ
सक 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 गरिरहेको।
अनि सक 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 गरिरहेछ। लु सम्झ म त, सम्झ म त,
यसो गर्नुहोस्, अब हामीले सम्झाएर सकिएन होइन, अब यसको त समस्याको समाधान भइहाल्छ नि।
सकिएन। ए हाम्रो त्यो सूत्र नम्बर 23 अप्नाइदिउँ त अब।
सूत्र नम्बर 23 अब अप्नाइदिउँ। यसो गर्नुहोस्, तपाईँ यहाँदेखि उ त्यहाँ अगाडि एउटा रुम छ होइन, कोठा, त्यो रुममा जानुहोस्, त्यो कोठामा जानुहोस्, त्यसपछि यसको समाधान हुन्छ।
कोठा कोठा समाधान त्यही छ, बुझ्नुभयो?
अनि मेरो मस्तिष्कबाट हट्छ?
ए हट्छ होइन, तपाईँलाई त यादै आउँदैन भने।
हट्छ।
म गइदिइहाल्छु नि त।
ल ल ल, हात पनि सब करङ करङ रहेछ।
ल हात अनि यो साङ्ला तपाईँलाई के काम? ल ल यो ऊ सबै के चस्मा चाहिँ ल्याएर जानु, चस्मा गोजीमा हाल्नु होला,
ल ल ल ल ल ओके, ल ल ए ल ल ल है, समस्याको समाधान क्लियर कट।
क्लियर हुन्छ। अब के झगडा गर्न मन लाग्छ कि लाग्दैन?
अब त झगडा गर्न त के, झगडा सुन्न पनि मन लाग्दैन मलाई, मा कसम।